र भोलि निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी पार्टीलाई स्थापित गर्ने कुरामा मेरो भूमिका हुन्छ।
पदाधिकारीहरूमा चाहिँ महिलाको खासै उपस्थिति देखिएन, खास गरी तपाईँ मात्रै आउनु भएको छ होइन? महिलाहरू किन महिलाहरूलाई प्रतिनिधिहरूले नरुचाएको हो?
होइन, अब त्यसो त म भन्दिनँ होइन। चारजना हामी प्रतिस्पर्धामा थियौँ, चारजना साथीहरू प्रतिस्पर्धामा थियौँ। अहिले अनुमोदन हुने कुरामा एकजना मात्रै अनुमोदन हुने स्थिति भएको छ। अब यसको परिस्थिति के बन्यो त्यसका समीक्षा त हामी गर्दै गरौँला। महिलाको सङ्ख्या न्यून भएकोमा दुःख लाग्छ।
होइन, महिलाहरू कमजोर भए अथवा नेतृत्व गर्न सक्ने क्षमता नभएर नरुचाइएका हुन् त?
मलाई त्यस्तो लाग्दैन, महिलाहरू योग्य नै हो। यो चुनाव भनेको कुरा के भन्दा अलिकति प्राविधिक कुरा पनि हुँदो रहेछ। त्यसैले अब प्रतिनिधिहरूको विश्वास त पहिलो कुरा नै हो। त्यसका अलावा अरू केही प्राविधिक पक्षहरूको पनि हामीले हेरचाह राख्नुपर्छ जस्तो लाग्छ। जो जो साथीहरू योग्य हुनुहुन्थ्यो, महिला साथीहरू, उहाँहरू योग्य नै हुनुहुन्थ्यो, जो जो उम्मेदवार हुनुहुन्थ्यो त्यस्तै अरू साथीहरू पनि योग्य हुनुहुन्थ्यो। धेरै योग्यहरू बिचबाट छान्न पार्टी कार्यकर्तालाई गाह्रो भयो।
अब पार्टी कसरी अगाडि बढ्छ?
पार्टी त अहिले मुख्य कुरा आजको जुन मुलुकको परिस्थिति छ, यो परिस्थितिलाई सही दिशातर्फ डोर्याउने प्रमुख कर्तव्य हाम्रो हो, दायित्व हाम्रो हो। किनकि यो पार्टी भनेको जनताको पार्टी हो, यो पार्टी भनेको राष्ट्रवादी पार्टी हो। आज राष्ट्रमाथि ठुलो आक्रमण भएको छ, राष्ट्रलाई असफल बनाउने प्रयत्नहरू भइरहेकै छन्, राजनीतिमा अस्थिरतालाई लम्ब्याउने कोसिसहरू भएको छन्। जति अस्थिरता लम्बिन्छ त्यति राष्ट्रलाई नोक्सान हुन्छ। त्यसैले।